गर्लामी र इन्द्र विक सहितको गण्डकीको टोली आइसक्यो है ट्रेनिङको लागि।
पिटाउनु पर्ने हुन्छ पुरा।
ल है, हाम्रो 68 करोड
खासै बिग्रिँदैन, बिग्रिन्न, राम्रै जान्छ। अरू मोबाइल चाहिँ तान्दैन यो। है, हाम्रो गण्डकी गाइज आइसकेको छ ट्रेनिङमा। विदेशी खेलाडी चाहिँ आयो कि नै तर
गण्डकीको टोली आइसक्यो है, गण्डकीको टोली ट्रेनिङमा आइसक्यो है, गण्डकीको टोली। अब यता भलिबल सङ्घका केन्द्रीय अध्यक्ष जितेन्द्र बहादुर चन्द, सल्लाहकार नारायण प्रसाद शर्मा लगायतको टोली पनि अहिले निरीक्षणमा आएको छ, रङ्गशाला निरीक्षणमा।
रङ्गशाला भलिबल सङ्घको पदाधिकारीहरू यहाँ निरीक्षण गर्दै हुनुहुन्छ। सुदूरपश्चिमको प्रशिक्षक लाल रमेश केसी, ट्रेनिङ गराउनको लागि तयार हुनुहुन्छ जितेन्द्र बहादुर चन्द, भलिबल सङ्घका अध्यक्ष। लाइट त अस्ति नै गयो है, थपेनन् है। अन्त थप्यो भन्ने कुरा अब थपेको लाइट
थप्या हो, यो सबै लाइट थप्या हो। त्यो लाइट चाहिँ 200 वाटको पुरानो त्यो ठुलो डोम लाइट निकालेर 200 वाटको 30वटा नयाँ लाइट।
थपेको छ है। मैले यहाँ च्यानलमा खेल खाली गराउने पोस्ट गरिसकेको छु। पोस्ट गरिसकेको छ।
यति बेला एनबिए कपको लागि गण्डकीको टोली तयारीको लागि आइसकेको छ। कप्तान सन्जु विक्रम आए है, सन्जु विक्रम।
RRR Aimal Khan, Adnan Khan,
ल विदेशी खेलाडीहरू पनि आए है, पाकिस्तानी खेलाडीहरू पनि आए है। त्यसमा पाकिस्तानी खेलाडीहरू पनि आइपुगेका छन्। धमाका हुनेवाला छ है अब चाहिँ। ऐमल खान, अदनान खान र मोहम्मद वकर तीनजना पाकिस्तानी खेलाडी जो गण्डकी प्रदेशको टिमबाट टिएम कप एनबिए भलिबल सहभागी हुन हिजो पोखरा आइपुगेका थिए। अहिले ट्रेनिङको लागि रङ्गशाला आइसकेका छन्।
8 बजीबाट खेल्छ, बिहानैदेखि चिया खाँदै हेर्नै पर्ने अवस्था छ है। टाइट काम पर्ने भयो यो गेम सर यसपालि। चिया खाँदै राति 8 बजी गर्छ है।
है क्याप्टेनको पनि सवारी भयो। क्याप्टेन